राजावादी भन्ने दलहरूले त्यो राजाको त्यो महत्त्वपूर्ण जुन सन्देश छ, मत छ, त्यो मतको उनीहरूले व्याख्या गर्न सकेनन्। राजा आफैले टोल टोलमा गएर, अब ओडा ओडामा गएर, कोण कोणमा गएर भाषण कोण सभा गर्दै हिँड्ने त होइन। राजाले भनेका कुराहरूलाई राजावादी हुँ भन्नेहरूले त्यसको अर्थ के हो?
अपनत्व त लियो नि राप्रपाले, आन्दोलनको कार्यक्रम घोषणा गर्न थालिसक्यो,
होइन, आन्दोलनको कार्यक्रम गर्दै गएको हुन्छ। आन्दोलन के को लागि भने आम जनताले त बुझ्नु पर्यो नि, त्यो कस्तो खाले राजसंस्था चाहियो।
बुझाउन सकेनन्।
अब हिजोकै जस्तै निरङ्कुश खोज्या हो कि होइन? 63 सालपछि जुन परिवर्तन हो, राजकीय सत्ता र सार्वभौम सत्ता जनताको हातमा हुने, अनि अघि भनेको जस्तो राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र राष्ट्रियताको संरक्षक हुने किसिमको राजकीय सत्ता रौँ बराबर पनि प्रयोग नगर्ने त्यस्तो किसिमको पाइएको भन्ने कुरा उनीहरूले अगाडि ल्याउनै सकेनन्। अहिले कसैले पनि, राजाले पनि त्यो कुरा गर्नु संविधान विरोधी कुरा होइन। कुनै दलले पनि अब राजसंस्थाको पक्षमा अथवा संहितामा सुधारको पक्षमा, धर्मनिरपेक्षताको सुधारको पक्षमा, अरू कैयौँ कुराको पक्षमा गर्नु यो पनि संविधानभित्रकै कुरा हो। तपाईँहरूले राजाले यस्तो भन्दा अनुचित ढङ्गले उनीहरूले कुरा गरिरहेछन्। हाम्रो संविधानले 47 सालको संविधानमा कैयौँ कुरा राम्रा छन्, कैयौँ कुराहरू नराम्रा छन्। ती नराम्रा आलोच्य कुराहरूलाई संशोधन गर्न सकिन्छ र संशोधन गर्ने ठाउँमा संविधानमा स्पष्ट भनेको छ, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जस्ता कुराहरू, जनताको सर्वोच्चता जस्ता कुरा बाहेक अरू कुराहरूमा संशोधन गर्न सकिन्छ।
यहीँनिर अब
यो न त डेमोक्रेसी यसरी जनताको उपभोगमा आयो, न त देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनायो। देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई किस्ता किस्ता गर्दै दलहरूले नै बिक्री गरे 46 सालदेखि यता। संस्थालाई विस्थापित गर्ने अग्रणी भूमिका खेल्यो, जस्तो कि नेकपा माओवादी, त्यसलाई नजिकबाट माओवादीले नारेको हलोमा, हलगोरुमा जुवाको दुईपट्टि नारिने एमाले र काङ्ग्रेसहरू, होइन? र अब मैले के गर्नुपर्ने हो भन्नुहोस् भनेको छ। किन राजाले मलाई हिजोको जस्तै रुलिङ किङ, शासन गर्ने राजा, स्वेच्छाचारी राजा, होइन, अथवा निरङ्कुश राजा भनेर जो जनताले भन्ने गर्छ त्यस्तो होइन।
त्यसको छिनोफानो गर्ने अधिकार जनतालाई पनि छोड्नुभयो उहाँले, त्यो अभिव्यक्तिमा प्रश्न देखियो।
जनतालाई दिएको छ गर्छ। त्यो कारण यो त के भने राजाले त्यो गर्नु, देश रक्षा र जनताको, देशको समृद्धि र जनताको खुसियालीको निम्ति मैले अरू के त्याग गर्नुपर्ने हो त्यो पनि भन्नुहोस् भनेर राजा खुल्ला छन्। त्यस कारण राजाले यस्तै खाले अवस्थामा मलाई ल्याइयोस् भनेको छैन। एउटा यो देशलाई स्वतन्त्रता, सार्वभौम सत्ताको बाटोमा, समृद्धिको बाटोमा हिँड्ने क्रममा त्यसको एउटा भनौँ न, त्यसको निम्ति एउटा अभिभावक जस्तो भएर आउने आशय देखिन्छ, होइन?
नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। मैनालीजी नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
हजुर महासचिवजी, जस्तो राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले त्योभन्दा एक दिन अगाडि नै पूर्व सन्ध्यामा भनौँ एउटा भिडियो सन्देश जारी गर्नुभयो। यसले नेपालको राजनीतिमा नयाँ ढङ्गको तरङ्ग सिर्जना गरेको छ र यो विषयले बहस र चर्चा पाइराखेको छ।
हजुर हजुर,
जुन ढङ्गको उहाँले अभिव्यक्ति दिनुभयो नि भिडियो सन्देशमा, योभन्दा अगाडि त जनअपेक्षा अनुसार काम भएन भन्ने हिसाबको मात्रै थियो, तर यो भिडियो सन्देशमा चाहिँ उहाँले प्रष्टसँग जनताको साथको आह्वान पनि गर्नुभएको छ। जनताले मलाई हामीलाई साथ दियोस्, हामी अगाडि बढ्छौँ भन्ने सन्देश पनि छ। त्याग र परित्याग आफै महान हो, तर यसलाई कमजोरी नठानियोस् भन्ने पनि छ। यो हिसाबले गर्दाखेरि आफै नै अग्रसर भएर नयाँ ढङ्गको एउटा भनौँ न व्यवस्थाको लागि आफै अग्रसर हुने स्पष्ट सङ्केत जस्तो पनि देखिया छ। यहाँलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो वक्तव्यलाई कसरी हेर्नुभयो?
यो बडो महत्त्वपूर्ण सामयिक प्रश्न हो। वास्तवमा 7 गते सार्वजनिक भएको, अब प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी गरिएको विस्थापित राजाको त्यो मन्तव्यले देशमा हलचल ल्याएको छ, तरङ्ग ल्याएको छ।
हो।
अब मेरो संक्षिप्तमा भन्नु हो भने यो तरङ्गित हुनुपर्ने कुनै कारण छैन, कसैले भय मान्नुपर्ने। बरु यसले के भने देशमा भएका जुन स्थितिको बारेमा जनताले जुन धेरै आलोचना गरेका छन्, 72 सालको संविधानमा संस्थागत गरिएका कैयौँ परिवर्तनहरूमा जनताले जुन असन्तुष्टि गरेका छन्, अब प्रश्न उठाएका छन्, विरोध गरेका छन्, ती सबै विषयहरूमा खुलेर छलफल गर्ने एउटा वातावरण बनेको छ, होइन? बरु अघि तपाईँले प्रश्न गर्ने बेलामा एउटा कुरालाई छोएर मात्रै जानुभयो, त्यसलाई अझ खुला गर्नु जरुरी छ। राजाले यसचोटि चाहिँ देश यसरी बिग्रिएको छ, देशलाई जनताकोलाई जोगाउनको निम्ति देशको स्वतन्त्रता सार्वभौम सत्तालाई बलियो बनाउँदै जनतालाई विकासको मार्गमा
देशको रक्षा गर्ने हो भने हामीलाई साथ दिनुहोस् भन्नुभयो।
रक्षा गर्नको निम्ति चाहिँ म पनि सरिक हुन्छु, मलाई पनि साथ दिनुहोस् भनेको छ।
हो
त्यति मात्रै होइन, मैले साथ दिनु पर्दा मैले के के त्याग गर्नु पर्यो।
हो,
अब विगतमा पनि मैले अब जनताकै भलो होस्, अनावश्यक द्वन्द्व नहोस् र जनताले आफ्नो हातमा बागडोर लिएर देश निर्माण गर्ने काम गरिहालुन् भनेर मैले त्याग गरेको हुँ। र अहिले पनि यस्तो स्थिति आउँदा म यो जुन छ यो स्थितिलाई बदल्नको निम्ति र देशको रक्षाको निम्ति, माने देशको स्वतन्त्रता सार्वभौम सत्ताको रक्षाको निम्ति, जनताको खुसियालीको निम्ति, विकासको निम्ति चाहिँ म पनि लाग्छु। बडो चिन्तायोग्य स्थिति छ र यसरी मैले लाग्दा मैले के गर्नुपर्ने हो, अब मैले थप अरू पनि केही त्याग गर्नुपर्ने छन् भने त्यो पनि भन्नुहोस्। त राजाले मलाई एउटा रुलिङ किङको रूपमा, शासन गर्ने किङको रूपमा नभएर यो देशलाई स्वतन्त्रता सार्वभौम सत्ताको बाटोमा, समृद्धिको बाटोमा हिँड्ने क्रममा त्यसको एउटा भनौँ न, त्यसको निम्ति एउटा अभिभावक जस्तो भएर आउने आशय देखिन्छ, होइन। र अब मैले के गर्नुपर्ने हो भन्नुहोस् भनेको छ। त्यस कारण राजाले मलाई हिजोको जस्तै रुलिङ किङ, शासन गर्ने राजा, स्वेच्छाचारी राजा, होइन, अथवा निरङ्कुश राजा भनेर जो जनताले भन्ने गर्छ त्यस्तो होइन, जनतालाई दिएको छ पर्छ।
त्यसको छिनोफानो गर्ने अधिकार जनतालाई पनि छोड्नुभयो उहाँले, त्यो अभिव्यक्तिको प्रश्न देखियो।
त्यही कारण यो त के भने राजाले त्यो गर्नु, देश रक्षा र जनताको, देशको समृद्धि र जनताको खुसियालीको निम्ति मैले अरू के त्याग गर्नुपर्ने हो त्यो पनि भन्नुहोस् भनेर राजा खुला छन्। त्यही कारण राजाले यस्तै खाले अवस्थामा मलाई ल्याइयोस् भनेको छैन। एउटा यो कुरा बडो, यो चाहिँ बडो ध्यान दिनुपर्ने एउटा नोटवर्ती कुरा हो, यो ध्यान दिने कुरा हो। किनभने राजाले केही पनि गरेनन्, राजाले चाहिँ पहिले हिजोको जस्तै भनौँ न अवस्थामा फर्कन खोजे भन्ने आरोपकोलाई खण्डन हुने गरी राजाले चाहिँ अब पनि मैले त्यो काम गर्नुको लागि मैले के त्याग गर्नुपर्ने भन्नुहोस् भनेर जनता जनार्दनलाई अथवा राज संस्थालाई मान्ने अथवा हिजोको परिवर्तन ल्याउनेहरू जसले भनौँ न एउटा विदेशबाट प्रेरित निषेधको नीतिमा गएर गरिसकेको सम्झौतामा घात गरेर, विश्वासघात गरेर, होइन, जुन ढङ्गले राजालाई विस्थापित गर्ने काम भयो ती गर्नेहरूले पनि सोच्नुहोस्, होइन, मलाई अझै मैले के गर्नुपर्ने। 2063 साल वैशाख 10 गते राजाले होइन अरू दलीय पक्षसँग, जसको साँची भारत सरकारको प्रतिनिधि कर्ण सिंह पनि थिए, सात दल र माओवादी सँगको वार्तामा त्यो राजाले म यो राजकीय सार्वभौम सत्ता पनि जनताकै हो र राजकीय सत्ता पनि जनताकै हो, होइन, जनता नै यी दुवै कुराका स्रोत हुन्, मालिक हुन् भन्ने कुरालाई आत्मसात गर्दै 58 सालमा विघटित गरिएको प्रतिनिधि सभालाई आन्दोलनको भावनाअनुसार पुनर्स्थापित गर्ने कुरा गरेको छ। राजाले त्यहाँसम्म होइन हिजो राजसंस्थाले नै उपभोग गर्ने अब यो सार्वभौम सत्ता अघिल्लो राजा वीरेन्द्र राजाले 47-46 सालमै छोडेका हुन्, 47 सालको संविधानमा त्यो छ। अब यी राजाले चाहिँ राजकीय सत्ता पनि 63 सालको वैशाख 10 गते त्रिपक्षीय सम्झौतामा छोडेका हुन् र जसको साँची भारत सरकारको प्रतिनिधि रहेका छन् कर्ण सिंह, होइन। त्यही कारण योबाट पनि अरू के गर्नुपर्ने हो, अहिले मेरो भूमिका के हो? तर म पनि यो देशको दुर्दशा हेरेर चिन्तित छु, जसरी देशवासीहरू चिन्तित छन् म पनि चिन्तित छु र म पनि यो स्थितिलाई बदल्न अगाडि सर्न चाहन्छु, अग्रसर हुन चाहन्छु।
भन्नाले उहाँको वक्तव्य त्यति अस्वाभाविक छैन है।
होइन, अस्वाभाविक एक त होइन, सुन्नु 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 भने अस्वाभाविक मात्रै छैन, यो त संवैधानिक अधिकार हो।
तर यहीँनिर जस्तो यहीँनिर मासुज्यू मैले रोकिहालेँ तपाईँलाई। जस्तो अब नेपालको राजनीतिक परिवर्तनमा, ठुला ठुला परिवर्तनमा खालि आन्तरिक कारण मात्रै होइन, बाह्य कारण पनि छ भनेर भनिराख्दाखेरि यो पूर्व राजाको जुन ढङ्गको भिडियो वक्तव्य आयो त्यो पनि त्यही ढङ्गको तयारीका साथ त आएको होइन भन्ने पनि प्रश्न छ नि, के भन्नुहुन्छ?
होइन, पहिले यसोभन्दा अगाडि यसमा कुनै दलहरूले जसले हिजो राजसंस्थालाई विस्थापित गर्ने अग्रणी भूमिका खेल्यो, जस्तो कि नेकपा माओवादी, त्यसलाई नजिकबाट माओवादीले नारेको हलोमा हलगोरुमा जुवाको दुईपट्टि नारिने एमाले र काङ्ग्रेसहरू होइन। अब माओवादीले नारेको जुवामा नारिने होइन उनीहरू, अब यी सबैले पनि आत्तिने कुरा छैन। हिजो त वैशाख 10 गते अघि भनेको त्रिपक्षीय सम्झौता जसको साँची भारतका कर्ण सिंह पनि थिए, त्यसको बरखिलाफ गर्दै, त्यसमा बेइमानी गर्दै त्यो एउटा पछिल्लो पटकको एउटा देशका स्टेक होल्डरहरू जस्तो राजा, तत्कालीन राजा, सात दल, माओवादी, देशका स्टेक होल्डर भए भन्नुहोस् न, यिनीहरू तिनटाको बिचमा भएको अन्तिम पटक भएको वैध सम्झौता हो।
ए त्यसमा राजालाई कुनै न कुनै स्पेस थियो होइन,
होइन, त्यहाँ त मैले भन्नु र त्यसको साँची भारत जस्तो छिमेकी पनि छ होइन। त त्यसमा स्पष्ट रूपमा राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको भन्ने राजाले मानेका छन्। संसदलाई पुनर्स्थापना गर्ने कुरा गरिएको छ र त्यसको भावना के हो, त्यहाँ राजा हटाउने कुरा, अरू सङ्घीयता धर्मनिरपेक्षता केही कुराहरू छैन। वैशाख 10 त्यसको असार 4 गते राजाद्वारा पुनर्स्थापित संसदको ले एउटा घोषणा जारी गर्यो। त्यो घोषणामा दरबार सम्बन्धी एकदम स्पष्ट लेखिएको छ कि अबदेखि राज संस्थाको उत्तराधिकार छोरो मात्रै होइन, छोरा या छोरी हुन सक्छन्, छोरो मात्रै भइआएकोमा। राज संस्थाको सल्लाहकारको रूपमा राज्यसभा स्थायी समिति भइआएकोमा तिनीहरूलाई खारिज गरिनेछ र संसदको समितिले नै त्यो काम गर्नेछ। दुई, तेस्रो कुरो राजाको सम्पत्तिमा, उनको पैतृक व्यक्तिगत सम्पत्तिमा नागरिकलाई लागे र ट्याक्स लाग्ने कुरा उल्लेख गरेको छ। यस्तो किसिमको राजा, एउटा संवैधानिक नागरिक राजाको परिकल्पना त्यहाँ छ होइन। अनि यो संसदले पास गरेको हो। यो तपाईँ अहिले पनि कानुन पुस्तक भण्डारमा गएर त्यो कानुन किताब खोजेर हेर्नु भने त्यो पनि प्रष्ट संसदको घोषणा पनि पढ्न सक्नुहुन्छ। त्यो यसले गर्दा एक त राजालाई घटाइहाल्ने कुरा थिएन, राजाको हातबाट राजकीय सत्ता राजाको हातमा नरहने कुरा थियो। यो अग्रगामी डेमोक्रेसी हो। 47 सालमा त्यसो भनिएको थिएन। राजकीय सत्ता चाहिँ दरबारमै हुन्छ भन्ने ढङ्गले तत्कालीन राजा वीरेन्द्रले 47 सालको नेपाल अधिराज्यको संविधान जारी गरिँदा आफ्नो जेबबाट एउटा कागज निकालेर उहाँले वाचन गर्नुभयो। हामीमा भने राष्ट्रमा संस्थामा निहित अधिकारलाई राजकीय सत्तालाई प्रयोग गरिबक्सँदै नेपाल अधिराज्यको संविधान 2047 जारी गरिबक्सेका छौँ भने दलका नेताहरूले यताउता मुख एकअर्कालाई हेरे पनि कसैले पनि त्यसको विरोध गरेन, त्यसलाई एक्सेप्ट गरेर गए। कि राजकीय सत्ता 47 सालपछि पनि 46 सालको आन्दोलन, 47 सालको संविधान पछि पनि राजकीय सत्ता परोक्ष रूपमा, अव्यक्त रूपमा र कार्यकारी रूपमा होइन व्यवहारत राज संस्थामा रहेको देखिन्छ। त्यसलाई पनि राजा ज्ञानेन्द्रले 63 साल वैशाख 10 गते परित्याग गर्नुभयो। परित्याग यो ठुलो परित्यागै हो। पछि अब 65 सालमा जब राजसंस्था हटाउने भनिसकेपछि त्यहाँ जाने सरकारको प्रतिनिधिलाई उहाँहरूले राजगद्दी परित्याग गरेर श्रीपेज नासोको रूपमा जिम्मा लगाउनु भयो। यो पनि त्यागकै कुरा हो। यो डर राजाको भनाइ किन डरले होइन, यो जनताको भलाइ होस्, शान्ति होस् र सही ढङ्गले देश अगाडि बढोस् भन्ने उद्देश्यले गरेको त्याग गर्दा सानो हुँदैन। यो मैले नाचिजको लागि गरेको होइन। अब देश अहिले चाहिँ हरेक हिसाबले चाहिँ देश चाहिँ होइन पछि पऱ्यो, बाह्य शक्तिको चलखेल बढ्यो र देश बर्बादीको तर्फ गइरहेको छ। देशको रक्षा गर्न अहिले छाप सम्पूर्ण
मान्छे राजतन्त्रको लागि अब अनुकूल वातावरण बन्दै गएको छ त भन्नाले जनताको जुन ढङ्गको चरम असन्तुष्टि छ नि वर्तमान राजनीतिक नेतृत्वप्रति, त्यसले गर्दा पनि अनुकूल भइरहेको छ त।
होइन समग्र यो स्थिति भएकोले त्यसमा म पनि छु र मैले अब के त्याग गर्नुपर्छ भनेर भनिएको छ। यसलाई तपाईँले पनि नोट गर्नुहोस्। यो यसमा राजाले म हिजोको जस्तै स्वरूपमा चरित्रमा आउँछु भनेको छैन।
त्यो 2061 माघ 19 को जो फेरि काली लाग्दो दिन त फेरि नेपाली जनताले फेरि स्मरण गरिरहेछन् नि होइन।
एक दोस्रो होइन र त त्यो भन त्यसलाई त वैशाख 10 गते नै छोडिसकेको छ। त्यो वैशाख 10 गतेको त्रिपक्षीय सहमतिमा टेकेर नेपालको डेमोक्रेसीलाई त्यो टेकेर नेपालको डेमोक्रेसी अग्रगामी भएको छ।
र त्यो अग्रगामी डेमोक्रेसी एउटा पछि हट्ने होइन, त्यसलाई अगाडि बढाउने हो होइन, यसरी जाने कुरा एउटा यो परिप्रेक्ष्य छ होइन। दोस्रो के हो भने यस बिचमा अब धेरै त्यो परिवर्तनपछि कैयौँ मानिसहरू राजसंस्थावादीहरूले धेरै सुरुदेखि नै उठाएको के हो भने एक खाले सम्झौता भयो तर अर्को खाले कार्यान्वयन भयो, यो गलत भयो, यो अन्याय भयो भनेर हिजो राजसंस्था पक्षधरहरूले यो कुरा भनौँ न 63 सालपछिदेखि पनि खास गरिकन 65 सालपछिदेखि निरन्तर उठाउँदै आएका हुन्। त्यसको सुनवाई कम भएको थियो। हामीहरूले पनि त्यो सुन्यौँ, वास्तवमा यो अलिकति तलमाथि भएको छ। तर यो जुन परिवर्तन भएर जब जसलाई संविधान सभाले 72 सालमा संविधान बनाएपछि असोज 3 गते त्यो जारी गर्यो, हामीले भन्यो यसरी गरे पनि हेरौँ, यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत जे जति परिवर्तन भएका छन् तिनीहरूको व्यवहारिक कार्यान्वयन कस्तो हुन्छ त्यो हेर्दा के देखियो भने ठुल्ठुला परिवर्तनहरू, अघि मैले नाम गरेका परिवर्तनहरूले न त जनताको भलो गरौँ, न डेमोक्रेसी जनताको हक अधिकार बढाउने भयो। यो त डेमोक्रेसी भनेको धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्रमा प्रयोग भएको छ। यसले भनौँ न अब व्यवस्था, संसदीय व्यवस्थालाई सुधारेर त्यसलाई झन् राम्रो बनाउने उद्देश्य राखेको त झन् भागभन्डाको व्यवस्थामा परिणत भएको छ। अब न्यायालयमा राजनीतिकरण भएको छ, सबै क्षेत्रमा त्यो राजनीतिकरण अगाडि बढेको छ र हरेक क्षेत्रबाट जनताका अधिकारहरू डेमोक्रेसीको नाममा अधिकार खोसिएका छन्। अब अहिले आएर हेर्नुहोस् त, के मजदुर, के किसान, के निम्न पुँजीवादी समुदाय, के महिला, के दलित, के भनौँ न किनारामा पारिएका मानिसहरू, उनीहरूको निम्ति संविधानमा अधिकारको व्यवस्था गरिएको छ, तर कार्यान्वयन त भइरहेको छैन। यसकारण यो न त डेमोक्रेसी यसरी जनताको उपभोगमा आयो, न त देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई बलियो बनायो। देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई किस्ता किस्ता गर्दै दलहरूले नै बिक्री गरे 46 सालदेखि यता। मैले भन्दै आएको छु कि 46 सालदेखि यता हामी दलहरू, म दलको हिसाबले मैले भने नि कैयौँ दलहरूले त्यो गरेनन्, साना दल ककरी दलहरूले, तर ठुल्ठुला दलहरू काङ्ग्रेसले, एमाले, माओवादी केन्द्रले, यसले, त्यसपछि अरू कतिपय क्षेत्रीय दलले समेत डेमोक्रेसीमा भने राष्ट्रियतामा किस्ता किस्ता गर्दै बिक्री गरे। मैले एक दुईवटा मात्रै उल्लेख गर्छु, जस्तो यिनै दलहरूले शान्ति क्षेत्रको प्रस्तावलाई खारेज गरे जो नेपालको लागि आवश्यक थियो र छ अहिले पनि। यिनीहरूले अब असमान एकीकृत महाकाली सन्धि गरे, जसमा पानी र बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती थियो होइन, नागरिकतालाई खुकुलो बनाए। अब त्यस्तै पछि आएर एमसिसी पास गरे। अब नदी नालाहरू पनि भनौँ अरू मुलुकसँग मिलेर भनौँ समानताको आधारमा उपभोग गर्ने, विकास गर्ने भन्दा पनि अरू हस्तक्षेपकारी मुलुकहरूलाई तिनीहरूमाथि एकाधिकार दिइयो। यस्ता काम गर्दै अब यहाँसम्म कि अब हाम्रो राष्ट्रिय परिचय पत्र पनि एउटा विदेशी मुलुकको परिचय पत्रसँग, यसको आधार पत्रसँग जोडेर इन्टरअपरेबल बनाउने भनेर हाम्रा सबै 3 करोड नेपालीका डेटा एउटा विदेशी मुलुकमा जम्मा गर्ने काम गरेको छ। त्यसरी नै यो एक त खुदै राष्ट्रिय परिचय पत्रको सारा डेटा विदेशीको कम्पनीमा जम्मा गरिएको छ, त्यो नै राष्ट्रघाती असुरक्षाको कुरा हो। यो इम्बोस नम्बर पनि त्यस्तै असुरक्षाको कुरा हो। यस्तै जुन विभिन्न किसिमका कामहरू भइरहेका छन् र नेपालमा अहिले आएर भन्ने हो भने विशेष रूपमा अब यो तीन खाले सरकार छ। मैले सङ्घीय, प्रान्तीय र स्थानीय भनेको होइन, एउटा त कथित जनताबाट निर्वाचित संसदीय सरकार छ, अब अर्को सरकार एनजिओहरूको सरकार छ, अर्को सरकारको स्वीकृतिमा विदेशीहरूलाई बजेट चलाउन दिएको तेस्रो सरकार छ। तीनटा सरकार छन् र दुईटा सरकारले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई चकनाचुर पारेका छन्। यस्तो यो अहिलेको यो स्थितिमा अहिले देश जुन ढङ्गले गलत दिशामा गएको छ, यसलाई रोक्नु र यसलाई सही मार्गमा ल्याउनु, यी गलत सिद्धान्तको विदेशमुखी व्याख्या, राजनीतिलाई सत्ता लिप्सामुखी बनाउने कुरा, चरित्रलाई भ्रष्ट बनाउने कुरा र जनता र अरू कैयौँ नीतिहरू, जनविरोधी र राष्ट्रविरोधी लिइने नीतिहरू, यी साराले देशलाई यस्तो डुबाएकोले त्यसलाई परिवर्तन गरेर यी उपरी संरचनाका यी कुराहरूमा एउटा ठुलो परिवर्तन, एउटा सम्पूर्ण क्रान्ति ल्याउनु पर्ने एउटा आवश्यकता छँदैछ। यस्तो कुरालाई म तपाईँलाई भन्छु, कतिपयले राजाले यस्तो भन्दा अनुचित ढङ्गले उनीहरूले कुरा गरिरहेका छन्। हाम्रो संविधानले 47 सालको संविधानमा कैयौँ कुरा राम्रा छन्, कैयौँ कुराहरू नराम्रा छन्। ती नराम्रा आलोच्य कुराहरूलाई संशोधन गर्न सकिन्छ र संशोधन गर्ने ठाउँमा संविधानमा स्पष्ट भनेको छ, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जस्ता कुराहरू, जनताको सर्वोच्चता जस्ता कुरा बाहेक अरू कुराहरूमा संशोधन गर्न सकिन्छ।
यहीँनिर अब यो
अनि अब सुन्नुहोस्, त्यस कारण अहिले कसैले पनि, राजाले पनि त्यो कुरा गर्नु संविधान विरोधी कुरा होइन, कुनै दलले पनि अब राज संस्थाको पक्षमा अथवा संहितामा सुधारको पक्षमा, धर्मनिरपेक्षताको सुधारको पक्षमा, अरू कैयौँ कुराको पक्षमा गर्नु यो पनि संविधानभित्रकै कुरा हो।
यहीँनिर मैले रोकिहालेँ यहाँलाई। जसो अब भन्नाले वर्तमान राजनीतिक नेतृत्वप्रति, दलहरूप्रति नेपाली जनताको असन्तुष्टि त एकदमै बढिरहेको कुरा त होइन, सबैले स्वीकारेको विषय हो। तर पनि अब हालेको अब मक्सिर 16 को उपनिर्वाचन हेर्ने हो भने अब राज संस्थाको हिन्दू धर्मको एजेन्डा बोक्ने दलहरूको त जमानतै जफत भएको कुराहरू आइरहेका छ। र सँगसँगै अब राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्नेहरू पनि फेरि एकजुट हुन सकिरहेको अवस्था छैन, एकले अर्काको अस्तित्व स्वीकार गर्ने परिस्थिति बनिराखेका छैन। यस्तो अवस्थामा राजतन्त्रको अपरिहार्यता त महसुस भएको जस्तो देखिने, तर फेरि अब त्यो एजेन्डा बोक्ने दलहरू अभियानहरू एकजुट हुन नसक्ने परिस्थितिले अथवा फेरि जनमतमा पनि खासै त्यो ढङ्गको सफलता हासिल नगरेको परिस्थितिले राज संस्था कसरी फर्केला त भन्नु त?
अनि एउटा कुरा के हो भने अब राज संस्था फर्कनु नफर्कनु भन्दा पनि सबभन्दा पहिले देशमा राज संस्था अथवा देशमा कस्तो अवस्था आएको छ, आन्तरिक अवस्था बिग्रिँदा त त्यसलाई चुनावपछि अर्को दलले आएर सच्याउनु पनि सक्ला। देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जति चिप्लेर जान्छ, जति खस्किन्छ, जति विदेशीको मुठीमा जान्छ, त्यसलाई सजिलै फिर्ता गर्न सकिँदैन। र 46 सालदेखि यता दलहरूले देशको अधिकार बिक्री गरेका छन्, किस्ता किस्ता गर्दै गरेका छन्। र अहिलेसम्म म पनि दलकै एउटा मान्छे हुँ, मैले देख्दा देशमा कुनै पनि दल अथवा कुनै पनि दलको नेता नेपालको राष्ट्रियताको प्रतीक बन्न सकेन। यिनीहरू कोही कसका कोही कस्ता, कोही देशका कोही विदेशका प्रतिनिधि भए, प्रतीक भए, राष्ट्रको प्रतीक हुन सकेनन्। यस्तो हुने एउटा संयन्त्र, एउटा संस्था हुन जरुरी छ। दोस्रो कुरा, यिनै पोलिटिकल पार्टीहरूले संविधान बनायो, 46-47 सालमा पनि संविधान सभामा पनि यिनीहरूले नै बनाए। कैयौँ कुराहरू अब त देखियो नि, अब युएसएआइडीदेखि लिएर न अहिले चर्चामा नआएको युरोपियन युनियन, त्यसपछि स्क्यान्डिनेभियन कन्ट्रीहरू आइसक्यो।
होइन, मैले भन्नु खोजेँ नि
सुन्नुहोस् न, यी आदि इत्यादिको कुबुद्धिमा लागेर जुन संविधान पनि बनाइयो, ती संविधानमा लेखिएका पनि कैयौँ कुराहरू चाहिँ जनताको समस्यालाई हल गरेनन्। यस्तो भएको स्थितिमा जनताले परिवर्तन गर्न चाह्यो भने के के परिवर्तन गर्न सक्छन्? यो संविधान सभाले बनाएको संविधानले नै अघि मैले जनता, देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र जनताको सर्वोच्चतालाई बाहेक अरू सबै कुरालाई परिवर्तन गर्न सकिन्छ। त्यस कारण अहिले जोसुकैले पनि अब यहाँ राजा आउनुपर्छ भनेर पनि बोल्न सक्छ, होइन, जनमत लिन सक्छ। र अब आएका जति पनि सङ्घीयता, धर्मनिरपेक्ष आदिहरूमा परिवर्तन गर्नुपर्छ भन्न पनि यो संवैधानिक कुरा हो, यो भन्न पाइन्छ, होइन। तर त्यो लागू हुने नहुने जनमतको आधारमा डिसाइड गर्ने कुरा हो। अब यस्तो स्थितिमा यो ढङ्गले गरिरहेको अवस्थामा अहिले तपाईँले भन्नुभयो नि राजाको बारेमा चाहिँ त्यसको पक्षधरता लिने दलहरूले गएको मुक्सिरको उपचुनावमा कम भोट पाए, यो त दलले पाएको भोट हो, कम हो। त मलाई लाग्छ यी जुन अहिले राजावादी होइन राज संस्थालाई एजेन्डा बनाएर जाने दलहरूले पहिलो कुरो त उनीहरूले किन देशमा राज संस्था चाहियो, राष्ट्र कस्तो खाले राज संस्था चाहियो, त्यो कस्तो खाले राज संस्था चाहियो, हिजोकै जस्तै निरङ्कुश खोज्या हो कि होइन?
त्यस बुझाउन सकेनन्।
63 सालपछि जुन परिवर्तन हो, राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको हातमा हुने अनि अघि भनेको जस्तो राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र राष्ट्रियताको संरक्षक हुने किसिमको राजकीय सत्ता रौँ बराबर पनि प्रयोग नगर्ने त्यस्तो किसिमको पाइएको भन्ने कुरा उनीहरूले अगाडि ल्याउनै सकेनन्। त मलाई यो के हो भने यस्तो कुरा त राजाले 1-1.5-2 वर्ष अगाडिको दसैँको शुभकामनादेखि देशमा बहस चलेको छ। राजाले त्यसबेला एउटा दसैँ ताका दिएको मन्तव्यमा राजाको दुईटा कुरा छन्। राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहेन रहेछ, प्रजातन्त्र बेगर चल्दो रहन्छ र अहिले आएर हेर्दा सायद डेमोक्रेसी पनि राज संस्था बेगर चल्दैन कि भनेर अघिल्लोमा विगतकालमा आफूबाट भएका कुरामा अब अलिकति महसुस गरे जस्तो पछुतो भाव जस्तो कुरा झल्किन्छ र पछिल्लोमा अब देश अगाडि लाने हो भने कस्तो खालको डेमोक्रेसी, कस्तो खालको राज संस्था भन्ने कुराको बहस राजाबाट छिडिएको देखिन्छ। तर आफूलाई राजावादी भन्ने दलहरूले त्यो राजाको त्यो महत्त्वपूर्ण जुन सन्देश छ, मत छ, त्यो मतको उनीहरूले व्याख्या गर्न सकेनन्। राजा आफैले टोल टोलमा गएर, अब ओडा ओडामा गएर, कोण कोणमा गएर भाषण कोण सभा गर्दै हिँड्ने त होइन। राजाले भनेका कुराहरूलाई राजावादी हुँ भन्नेहरूले त्यसको अर्थ के हो?
अपनत्व त लियो नि राप्रपाले, आन्दोलनको कार्यक्रम घोषणा गर्न थालिसक्यो।
होइन, आन्दोलनको कार्यक्रम गर्दै गएको हुन्छ। आन्दोलन के को लागि भने आम जनताले त बुझ्नु पर्यो नि। अब राजाले, मैले भने राजा आफैले टोल टोलमा गएर भाषण गर्ने होइन, ओडामा भाषण गर्ने होइन, जुलुसमा आएर भाषण गर्ने होइन, प्रमुख प्रवक्ता बनेर भाषण गर्ने होइन। राज संस्थाले त सबैको साझा हुने भएकोले हुनुपर्ने उनीहरूले औपचारिक ढङ्गले उसले त राज संस्था डेमोक्रेसी, राज संस्था पनिलाई पनि डेमोक्रेसी चाहिँदो रहेछ, डेमोक्रेसीलाई पनि राज संस्था चाहिँदो रहेछ भन्ने कुरा आएपछि त आफूलाई राजावादी भन्नेहरूले यसको देशव्यापी राष्ट्रव्यापी बहस चलाएर अब आउने राजा यस्तो हुनुपर्छ, अब आउने डेमोक्रेसी यस्तो हुनुपर्छ, उनीहरूले पटक्कै गरेनन्।
ए जनतालाई बुझाउने काममा उनीहरू लागेका छैनन्। त्यो
एउटा बुझाउने काममा लागेनन् एक कुरा। दोस्रो त्यति मात्रै होइन, राजालाई त अन्यायपूर्वक हटाइएको त मैले कतिचोटि भनिसकेँ। वैशाख 4 2063 सालमा राजा फ्याँक्ने सहमति भएको थिएन। 2063 सालको असार 4 गतेको संविधानको संसदको घोषणापत्रमा पनि राजा फाल्ने कुरो थिएन, संवैधानिक राजा रहने कुरो थियो। तर त्यसलाई बेमानी गरेर जब एउटा मुलुकलाई चाहिँ अधिकार खोसिएको राजाले, नेपालको राजाले एउटा मुलुकलाई चाहे जस्तो संरक्षित राजा हुन नचाहँदा, नेपाललाई भुटानको जस्तो स्ट्याटसमा लान नचाहँदा माओवादी जस्तो तत्त्वलाई उठाएर काङ्ग्रेस एमाले जस्तो जुवामा नारिने गोरुहरूलाई नारेर 2065 सालको जेठ 15 गते राति राज संस्थालाई विस्थापन गरेको न हो। त यो त यसले त के देखिन्छ भने नेपालमा भएको एउटा वैध सहमति, राजाले राजकीय सत्ता र सार्वभौम सत्ता छोड्ने र देशको एउटा अघि भने जस्तो कमसेकम अहिले आएर म भन्छु तिनवटा कुरा, राजकीय सत्ता, सार्वजनिक राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको जिम्मेवारी लिएर होइन, राजकाज गर्ने कुनै लोभ नराखिकन होइन, एउटा संरक्षकको ढङ्गले आउनुपर्ने अहिलेको अवस्था हो। त्यसो गर्दा 63 साल वैशाख 10 गतेमा आएको जुन अग्रगामी डेमोक्रेसी छ, यो डेमोक्रेसीमा अलिकति पनि खोट लाग्नु हुँदैन। त्यही डेमोक्रेसीलाई अघि लाने हो, जुन डेमोक्रेसी चाहिँ को चरित्र यो खालि वेस्टर्न भ्यालुजलाई लिने एकाङ्गी मात्रै छैन। हामीले 7 सालदेखि निकै लामो समयसम्म एकाङ्गी डेमोक्रेसी, नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकार र रिप्रेजेन्टेटिभ प्रणाली मात्रै बुझ्यौँ। तर यति मात्रै होइन, यो त पश्चिमा मुलुकको आन्दोलनबाट आएको भनौँ डेमोक्रेसीको वेस्टर्न भ्यालुजहरू हुन्, यी पनि जरुरी छन्, यिनीहरूलाई फालिहाल्नुपर्छ भन्ने मैले भनेको होइन। तर नेपाल जस्तो उत्पीडित मुलुकमा डेमोक्रेसी चाहिँ नङमासु जति, डेमोक्रेसी र राष्ट्रियता नङमासु जस्तो जोडिन्छ। हाम्रो मुलुकमा डेमोक्रेसी प्रधान रहन्छ, राष्ट्रियता प्रमुख रहन्छ। त्यो नहुँदा 7 सालमा पनि त्यो नहुँदा झनै देश दिइसकेको तत्कालीन राजा युवराजपछि राजा महेन्द्रले विधानसभालाई तुहाएर नेपाललाई भनौँ न संसदीय चुनावमा मात्रै नलगेको भए हामी यहाँ नेपाली भएर यो बहस गर्नै पाउने थिएनौँ। उहिले नै 9-10 सालतिर नै नेपाल नक्साबाट गायब हुने स्थिति हुन्थ्यो, सिक्किम जस्तो हुन सक्थ्यो होइन। त्यही कारण यो किसिमको त्यो किसिमको राष्ट्रियता गाँसिएको डेमोक्रेसी। तेस्रो कुरो अब त्यसमा वेस्टर्न भ्यालुजमा त्यो कुरो गाँसिनु पर्यो। तेस्रो कुरो हाम्रो बहुविविधता छ, यहाँ हरेक जातिको धर्म, भाषा, संस्कार, संस्कृतिको मान्यता हुनु त्यही पहिचान हो, त्यो पहिचान कायम हुनुपर्छ होइन। अब यो जुन विभेद छ त्यो हटेर समान समता मुलुक समाज हुनुपर्छ होइन। हाम्रो कतिपय मुलुक सजिला छन् छिमेकी, कतिपय अप्ठ्यारा मुलुकहरू छन्। अब ती अप्ठ्यारा मुलुकहरूसँग पनि अब त्यो राम्ररी डिल गरेर आफ्नो स्वतन्त्रतालाई जोगाएर जानुपर्छ होइन। यो त लास्टमा जनताको खाने लाउने जीविकाको अधिकार, यी चारटै अधिकारहरू भएको डेमोक्रेसी मात्रै नेपालको डेमोक्रेसी हो। कुनै एउटा वेस्टर्न भ्यालुज मात्रै भए त्यो भएर त्यो एकाङ्गी हुन्छ, राष्ट्रियता मात्रै हुँदा पनि एकाङ्गी हुन्छ। जस्तो 70 सालपछि राष्ट्रियता बढिरह्यो तर अर्को पक्ष कमजोर रह्यो, त्यो पनि एकाङ्गी भयो। 17 सालपछि 46 सालपछि खालि वेस्टर्न भ्यालुजहरू पछि केही केही कुरा थप्न खोजे पनि त्यस्तो रहेको र राष्ट्रियतालाई चाहिँ छोड्ने जुन 46 सालपछि काम भयो फेरि त्यसले गर्दा अप्ठ्यारो परेको छ। अहिले समावेशी लोकतन्त्र पनि, समावेशी डेमोक्रेसी पनि, समावेशी प्रजातन्त्र पनि राज संस्थाकै सहयोगले अगाडि बढ्दो रहेछ भन्ने जुन आएको छ होइन, त्यो यो बहसको एउटा विषय थियो, उनीहरूले ल्याउन सकेनन्। दोस्रो कुरो, त्यही कारण दलहरू होइन, खास गरिकन राजावादी दलहरू यो अहिलेको परिवर्तनमा कस्तो राजा कस्तो प्रजातन्त्र भनेर व्याख्या गर्न कमी, अनि राजामाथि अन्याय भएको कुरालाई उनीहरूले प्रमाण देखाएर, डकुमेन्ट देखाएर अन्याय भएको कुरालाई देखाउन सकेनन्। दोस्रो, जुन मैले 63 सालको वैशाख 10 गतेको सहमति र 63 सालको जेठ 4 गतेको तत्कालीन पुनर्स्थापित संसदको घोषणा होइन, र विदेशीहरूको हैकमवादी विदेशीहरूको निर्देशनमा यहाँका केही तिनका पुच्छर दलहरूले यहाँ जे गरे त्यसलाई नै जनताको मान्यता बन्यो। यति भनेर देशमा राजतन्त्रको आलोचना भएको थियो भनेर मेरो राजतन्त्रको आलोचना भएको थियो, तर त्यसबेला आलोचना गरे पनि त्यसलाई हटाएर यस्ता विदेशमुखी दलहरू नै आइहाल्ने ल्याइहाल्ने जनताको अभिमुख थिएन। जनताहरू, दलहरू जो बाह्य शक्तिद्वारा प्रभावित र प्रेरित थिए, उनीहरूमा बाह्य शक्तिबाट इन्स्टिल गरेको, आरोपित गरेको, रोपिएका यी विचारहरूले गर्दा जनताको विरोधको नाउँमा यी परिवर्तनहरू भए जो आलोच्य छन्।
अब यहाँनिर अब
त्यही कारण अहिले अरू कसैले पनि अहिले शान्तिपूर्वक होइन, शान्तिपूर्वक यस्ता गलत भएका कुराहरूमा आवाज उठाउन पाउँछ, यो संविधानले दिएको अधिकार हो। अब राजा पनि नागरिक हो
महासचिव जस्तो अहिले अब पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति अब भिडियो सन्देश पछाडि विभिन्न राजनीतिक दलका केन्द्रीय नेताहरूले आफ्नो टिप्पणी गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त इतिहासको रक्षामा बिल्काइएका तत्त्व फेरि पुनर्जीवित हुने आशा गरेका छन्, त्यो सम्भव छैन भन्नुभयो। नेकपा एमालेका केन्द्रीय सचिव जसले सरकारको नेतृत्व गरिरहेको छ पार्टी एमाले, योगेश भट्टराईले पूर्व संस्कृति तथा पर्यटन मन्त्री पनि हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभयो भने 240 वर्ष शासन गर्न अवसर दिएकै हो, अब फेरि राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त यसरी नै बगो गर्यो भने ज्ञानेन्द्र जेल हाल्नुपर्छ भन्नुभयो। गोकुल बास्कोटाले राजा आउनु त आउँछन् तर झापाबाट काठमाडौँ टिकट काटेर फर्किन्छन्, राजा आउने भने त्यही हो भन्नुभयो।
होइन। यो यी सबै जुन पात्रहरू भन्नुभयो,
कसरी हेर्नुपर्छ यी टिप्पणीहरूलाई, कसरी हेर्नुभयो? रघुजी पन्तले, म रघुजी पन्तको पनि सम्झिँदा उहाँले चाहिँ के भन्नुभयो भने जसरी उहाँले जनतालाई सडकमा ओर्लिन आह्वान गर्नुभएको छ, जनताहरू फेरि त्यही निर्मल निवास घेर्न गयो भने के होला भन्नुभयो उहाँले।
यसो यी सबै जुन पात्रको नाम लिनुभयो, यी सबै ती दलहरूकै नेताहरू हुन् जुन दलले चाहिँ जनताको बुइ चढेर विदेशीहरूको इन्ट्रेस्टलाई पुरा गर्ने गरी कतिपय यी अवाञ्छित परिवर्तनहरू ल्याए। यो गणतन्त्र, यही संरचनाको सङ्घीयता र यही धर्मान्तरण गर्ने धर्मनिरपेक्षता, यिनै अघि तपाईँले नाम लिएका मान्छेहरूले ल्याएका हुन्। र अहिले आएर के भने, अहिले आएर त देशवासीले बुझे कि संविधान सभाबाट विदेशीहरूको इसारामा, उनीहरूको कमान्डमा जनतामा रहेका केही विरोधी भावनाहरूलाई प्रयोग गर्दै उनीहरूले जे जस्ता परिवर्तनहरू गरे तिनीहरूले नेपाली जनताको पनि भलो गरेन, राष्ट्रको पनि भलो गरेन भनेर देशव्यापी विरोध भइरहेको छ। यस्तो स्थितिमा यी अघि तपाईँले नाम लिएका पात्रहरू यिनीहरू नेपालका नागरिक हुन्थे होइन, वास्तविक रूपमा दिलदेखि नै नागरिक हुन्थे, यी देशभक्त हुन्थे, देशको भलो चाहन्थे र निरङ्कुश तन्त्र लगायत राष्ट्रविरोधी कुराको यिनीहरू विरोधी हुन्थे भने जनताको यी आलोचनालाई सुनेर गम्भीरतापूर्वक सोचेर हिजो आफूले गरेका काम कति चाहिँ ठिक, कति चाहिँ बढी गरिएछ, कति चाहिँ जनता र राष्ट्रको निम्ति उपयोगी हुन्, कति चाहिँ जनता र राष्ट्रलाई हानि गर्ने रहेछन् भनेर यिनीहरूले लेखाजोखा गर्नुपर्ने हो। अब उनीहरूले विदेशीहरूको प्रेरणा प्रोत्साहनमा उनीहरूले जे जति कामहरू गरे त्यसमा उनीहरूले डिट्टो हानिरहेका छन् र त्यति मात्रै होइन, आफैले पनि सही गरेको संविधान विपरीत बोलिरहेका छन्। अहिले यहाँ मैले अघि नै भने संविधानले देशमा सार्वभौमिक सत्ता, देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता, जनताको सार्वभौमिकतालाई बाहेक देशमा अरू कुनै पनि संयन्त्र र संरचनाहरूलाई, संस्थाहरूलाई बदल्न सकिन्छ, जनताले बदल्न पाउँछ।
कोही त अब पूर्व राजाले आह्वान गरे पनि जनता त सडकमा त निस्किएन नि होइन।
बदल्ने अब सुन्नु, अनि यस्तो भएकोले यी जुन अहिले जुन चाहे राजा ल्याउने कुरा हुन्, चाहे संहितामा सुधार गर्ने, संहितामा प्रदेश हटाउने कुरा हुन्, चाहे धर्मनिरपेक्षतालाई हटाउने कुराहरू हुन्, अरू कैयौँ कुराहरू हुन् जो संविधानमा लेखेका छन्, तिनीहरूलाई बदल्ने कुरो चाहिँ वैध हो। यो राजनीतिक संवैधानिक हो र यो राजनीतिक अधिकार पाएको हो। र यी दलहरू चाहिँ आफ्नो जुन बाह्य शक्तिको प्रेरणा र प्रभावमा जनताको विरोधको बुई चढेर यिनीहरूले हिजो जुन नसोचिकन विदेशबाट आउने सहयोग, विदेशबाट आउने कथित डेमोक्रेसीको नाउँमा विदेशबाट आउने, अब अहिले त देख्यो नि विभिन्न मुलुक, अब अमेरिका जस्तो ठुलो मुलुकले त युएसएआइडीबाट आएको देखाइसक्यो होइन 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 अनि यस्ता अहिले पछि भन्नुला, भने यस्ता कुराहरूमा लागेर यी अघि नाम लिएका पात्रहरूले, तिनका सङ्गठनहरूले नै वास्तवमा जनताको विरोधको बुई चढेर गर्नुभन्दा बढी कुरा गरे।
यो सेट रोक्यो, एमसिसी परियोजना पनि रोक्यो, हेर्नुहोस् कसरी हेर्नु भएको छ, यो पनि जोडिहाल्नुहोस् एकछिन नै बेला। ए
अब यसलाई उनीहरूले पुनर्विचार गरेर देशमा सबै शक्तिहरू जो देशको एकता, स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाएर नेपाली जनताको विकास, यहाँको समृद्धिको विकास, जनताको खुसियालीको निम्ति मिलेर देशको पक्षमा उभिने, देशको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा उभिने सबै विचारका, सबै राजनीतिका शक्तिहरू मिलेर जाउँ भनेर सोच्नु यिनीहरूमा बुद्धि आउनुपर्ने हो। तर यिनीहरू चाहिँ जनताको विरोधको बुई चढेर विदेशीहरूको भनौँ न पैसाको शक्तिको रक्सी खाएर भनेको मात लागेर यिनीहरू जुन आएको छ, अहिले पनि जनताको यति कुरा आउँदा पनि, विरोध आउँदा पनि यिनीहरूले त्यस्ता पुनर्विचार गर्न सोचेका छैनन्। यो एकदम गलत दुःखद कुरा हो।
होइन।